सो हेलो नेपाली ट्रेडर्सहरू, बजारले के गर्न खोजेको भनेर एकदमै अन्यलमा पनि हुनुभयो होला। हिजो चाहिँ ओहो हामी चाहिँ अब 10% चाहिँ हामी हाम्रो प्रफिटको सेयर दिँदैनौँ भनेर चाहिँ हुन्छ नि तपाईँको चाहिँ बजार घटेको जस्तो एउटा महसुस भएको थियो। आज हेर्नुहोस् त सेम बजारमा चाहिँ खाइ डिफ्रेन्स छैन, तपाईँको 4 अङ्कको मात्रै डिफ्रेन्स छ। हिजो तपाईँको 26को आसपासले बजार घटेको थियो भने आज 22 अङ्कले बजार बढेको छ। यस्तो लेभलमा त तपाईँहरू के गरौँ कसो गरौँ, यानि कि डिसिजन लिन एकदमै गाह्रो छ हामी जस्तोलाई चाहिँ है, ट्रेडर्सहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। यानि कि आज बजार हिजो बजार घटिदिन्छ, आज बजार बढिदिन्छ घटिदिन्छ, यस्तो हुँदाखेरि ठ्याक्कै हामीलाई डिसिजन लिन गाह्रो चाहिँ हुन्छ। तर एउटा स्मार्ट ट्रेडर्सहरूलाई चाहिँ गाह्रो विषय नै छैन यहाँ, हैन, यहाँ कुनै रियाक्ट गर्ने विषय नै छैन। सो फाइनेन्स सेक्टरले एकदमै राम्रो गरेको छ र फाइनेन्स सेक्टर किन्ने कि नकिन्ने र धेरै साथीहरूलाई एनआरआइसी भन्ने चिज चाहिँ ओहो अब एनआरआइसीले चाहिँ के गर्न सक्छ भन्ने जस्तो लागेको होला। सो त्यसको विषयमा पनि हामी छलफल गर्नेछौँ, हिजो पनि बेसिकली गरिसकेको छौँ र तपाईँहरूले कमेन्ट गर्नु होला, म तपाईँहरूको रिप्लाई पनि दिनेछु यस भिडियोमा। सो होपफुल आजको भिडियो पनि एकदमै राम्रो र दमदार हुनेछ भन्ने छु है त। सो 22 अङ्कले बजार बढेको छ, यसको मतलब सिम्पली फेरि पनि मान्छेहरूको चाहिँ एउटा मेन्टालिटी चाहिँ अलिकति अर्कै हिट गरेको छ। आज फाइनेन्स मात्रै उठेको कारणले गर्दाखेरि बजार बचेको भन्दा फरक पर्दैन। सो भोलिको दिनमा फाइनेन्स झऱ्यो भने फेरि यो मार्केट टिक्न एकदमै गाह्रो छ, किनकि मेन्टालिटी मार्केटमा माथि जान्छ भन्ने नै छैन। अहिलेको यो जुन तपाईँको चाहिँ नयाँ सरकारको एउटा डिसिजन पछि चाहिँ बजार झर्छ कि भन्ने देखिन्छ पनि। सो त्यो कारणले गर्दा केएचपिएल बजार बढ्ने नै हो र भोलि पनि सर्किहाल्छ, यो कुनै नौलो कुरा पनि होइन। तर होल ओभरअल अहिलेको फाइनेन्स सेक्टरहरूले केही राम्रो गरेको छ र फाइनेन्स सेक्टर किन्नेहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ त्यता पनि हामी जानेछौँ है त। सो बजार एकदमै चोखो छ, बजारमा कुनै किसिमको भन्ने नै छैन। वाउ बुलिस क्यान्डल भन्छु आजको क्यान्डललाई चाहिँ, यानि कि हिजो चाहिँ हजुरको चाहिँ बजार झर्छ कि भन्ने एउटा अन्यलमा थियो, तर आज बजारले चाहिँ अह म झर्दिनँ है, तपाईँले जसरी हिजो तैँले मलाई झारेको थिइस् त्यसरी आज म बढेको छु भनेर लगभग लगभग आज हिजोको क्यान्डललाई आजको क्यान्डलले लगभग लगभग दमदारै पर्फर्मेन्स देखेको छ, सिम्पल तरिकाले बुझ्ने हो भने चाहिँ। यानि कि हिजो मलाई झार्न खोजे जस्तो गरे तापनि आज बजार उठेको छ। अब यो लेभलमा मेन्टालिटी चाहिँ के बनाउने हामीले भन्ने कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ र त्योभन्दा अगाडि चाहिँ हजुरहरूले भोल्युमलाई चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। यानि कि भोल्युम नै हो सबभन्दा ठुलो पावरफुल हतियार भन्दाखेरि पनि फरक नपर्ला। हिजो बेच्दाखेरि अलिकति धेरै मान्छे डरले बेचे जस्तो लागिरहेको छ यहाँ भोल्युमहरूलाई हेर्ने हो भने पनि, र हजुरको यो जुन आज बढ्दैछ त्यति राम्रो भोल्युम जेनेरेट भएको छैन। यसको मतलब भन्नुको मतलब झर्दा झर्दा जति मान्छेले ठेलेका थिए तपाईँको आज बढ्दाखेरि त्यति मान्छेले साथ दिएनन् भनेर बुझ्नुपर्ने हुन्छ। भोटिङकै हिसाबले गर्ने हो भने हिजो अलिकति धेरै चलखेल भएको थियो भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। तर जे भए पनि आज प्राइस माथि गएको छ। सर मेरो कम्पनी त गएन, ठिकै छ, होल ओभरअलको कुरा भइरहेछ यहाँ, हामीले नेप्से हेरेर त किन्ने होइन, नेप्सेले कस्तो डिसिजन गरेछ भने हामीले एन्ट्री गर्ने भन्नेतिर चाहिँ फोकस गर्ने हो क्या वास्तवमा चाहिँ तपाईँहरूले चाहिँ, नत्र नेप्से बढ्यो भन्दैमा बिट गर्ने होइन। आफ्नो कम्पनीले कस्तो खालको पर्फर्मेन्स गर्न खोजिरहेछ, नेप्सेले कस्तो, नेप्से र तपाईँको कम्पनीको पर्फर्मेन्स सेम सेम हुन खोज्छ भने गो हेड, त्यस्तो बेलामा एन्ट्री गर्नुहुन्छ, लगभग लगभग 90% सक्सेस रेट चाहिँ ज्यादै हुन्छ। सो होल ओभरअल हेर्नुहुन्छ भने भोल्युममा पनि ठिकै छ र भोलिको सुधार्नु चाहिँ हुनुपर्ने हुन्छ। भोलि 7-8 अर्ब र ग्रिन हुन्छ भने त्यसमा पनि विचार गर्नेछु। र मैले हिजोको भिडियो हेर्नुभएको छैन भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा चाहिँ ध्यान दिनुपर्छ है भनेर भनेको थिएँ तपाईँलाई है। बोलिङ्गर ब्यान्डको हेर्नुहोस् त, तपाईँको मिडल ब्यान्डलाई टच गरेर यानि कि तपाईँको चाहिँ हेर्नुहोस् होइन, डबल एउटा बटम बनाएको जस्तो छ, देख्न सक्नुहुन्छ यहाँ। एकदमै राम्रो तरिकाको यो एरिया प्राइसबाट खासै झर्न मानिरहेको छैन, भन्नुको मतलब बजार यहाँबाट तपाईँको झर्न दिइरहेको छैन, यो एरियाबाट बजार झर्न दिइरहेको छैन भनेपछि बजारलाई झर्न दिइरहेको छैन मतलब बजार माथि नै लिएर जान सक्ने सम्भावना देखिँदैछ आजको यो क्राइटेरियाबाट। सो हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डलाई पनि भोलि हेर्नुहोस् होला। भोलिको दिनमा रेड रातो भयो भने के गर्ने भन्ने डर लाग्छ भने पनि मैले हिजो पनि भनेको थिएँ, योभन्दा लो गएछ भने हामीले एन्ट्री गर्ने होइन, यस्तो लेभलमा एन्ट्री गर्नु हुँदैन। र बजार माथि गएछ भने डेफिनेटली भोलि त एन्ट्री गर्नै पर्छ, पक्कै पनि गर्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ। सुपर ट्रेन्डको कुरा गर्दै हुनुहुन्छ भने यो चाहिँ 10/3 को फ्याक्टर युज गरेको छु, प्रायः 2 नै युज हुन्छ होइन। सो तपाईँको चाहिँ हाम्रो 10/2लाई हेर्नुहुन्छ भने सर्ट ट्रेडर्सहरूले चाहिँ यो युजेबल हेर्न सक्नुहुन्छ, कहिलेकाहीँ अलिकति हामी फल्स पनि हुन्छौँ। तर भोलिको लेभलमा यो रेसिस्टेन्ट पोइन्ट छ, यानि कि तपाईँको भोलि 2800 को माथि जाँदाखेरि हजुरको यहाँ एउटा हरियो सुपर ट्रेन्ड बन्छ। सो हरियो सुपर ट्रेन्ड बन्यो भने सियर रकेटलाई सम्झेर एन्ट्री गर्न पनि सक्नुहुन्छ है केही कम्पनीहरूमा चाहिँ। सो विचार गर्नु होला, भोलि 10/2 को तपाईँको चाहिँ जुन फ्याक्टर लगाइदिएको छु, सो हेर्नुहोस् यो एरिया माथि जान सकेको छैन र भोलिको दिनमा यो माथि गयो भने जय श्री राम गरेर कहिलेकाहीँ चाहिँ ट्रेडर्स हो अलिकति आफ्नो लजिकल लगाएर आफ्नो प्रोबाबिलिटीको हिसाबले गएर चाहिँ मार्केटमा छिर्न सक्नुहुन्छ। हेर्नुहोस् त, ओहो म्याकडीले त पहिले नै बाई बनेको छ, त्यही भएर हामीले 10वटा सरी हामीले 14वटा कम्पनी दिएको थियौँ बाईको लागि। 14वटा कम्पनीमा एउटा अलरेडी हिट भएको छ होइन, बङ्गलले अलरेडी बिट गरेको पनि।
कम्पनी हो, अरू पनि लगभग लगभग गइरहेको छ, त्यति साह्रो फेयर रेसियो चाहिँ छैन। सो 14वटा कम्पनीले अझै हिट गर्छ भन्ने मलाई विश्वास छ। सो किनकि हिस्टोग्राम यानि कि इन्ट्रेस्टेड छ बजारमा। भन्नुको मतलब कस्तो हुन्छ भन्दाखेरि जस्तै यहाँ हेर्नुहोस् न, यहाँ मधुरो मधुरो छ, यहाँ मधुरो थियो अनि आज हरियो बन्थ्यो, यहाँ हरियो बनेपछि के हुन्छ? केही हुँदैन, बजार माथि नै जान्छ। एक्ज्याक्टली यसरी माथि गएको छ। सो भोलि पनि मलाई जहाँसम्म लाग्छ भोलि माथि जान सक्छ, बजारले एउटा प्रोबाबिलिटी हिसाबले हिट गर्न सक्छ। सो एक घन्टाको टाइम फ्रेममा हेर्दै हुनुहुन्छ भने पनि राम्रै मुभमेन्ट गएको छ, आत्तिनु पर्दैन, डराउनु पर्दैन भनिरहेको छ उहाँहरूको टाइम फ्रेममा पनि। र भोलिको लागि तपाईँको लागि यो खतरा स्ट्र्याटेजी हो, यो स्ट्र्याटेजी अप्नाउनु भयो भने 100मा 80% चान्स एन्ट्रीको लागि भोलि देखिन्छ भने। तर कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ हजुरको इफ भोलिको दिनमा बजारमा हाम्रो प्लान ए के छ भने, मेरो प्लानको कुरा गर्दै हुनुहुन्छ भने म चाहिँ 2800 माथि जान्छ भने 80% चाहिँ म किनिदिन्छु। किन भन्दाखेरि रेसिस्टेन्ट नजिकै छ, टार्गेट नजिकै छ, त्यो कारणले गर्दाखेरि यो एरियामा मैले एन्ट्री गर्न कोसिस गर्नेछु। मैले अलरेडी पनि एन्ट्री गरिसकेको छु, तपाईँको चाहिँ धेरै होइन 6-7 दिन अगाडि जति नै कम्पनी एन्ट्री गरेको छु। मलाई प्योर एनर्जी लागि दुःख दिएर जस्तो गरिरहेको छ, नत्र होल ओभरअल अरू कम्पनी ठिकठाकै छ, नराम्रो पनि छैन, मुभमेन्ट दिन्छ। र बजारमा हेर्नुहुन्छ भने भोलि 2800को लेभल यदि साथीहरू यदि भोलि हरियो भएको खण्डमा प्लान ए के छ हाम्रो, सुन्नु होला है, ध्यान दिनु होला। भोलि हरियो बनेको छ भने तपाईँले किन्नु भएन भने रिग्रेट हुनसक्छ। यदि ट्रेडर्सहरू हो भने, ट्रेडर्स हो भने हामी भोलिको दिन माथि हो भने पछुताउँछौँ। सो भोलि 2800बाट भोलि हरियो हुन्छ र भोलि पनि 7-8 अर्बको ट्रान्जेक्सन, अलिकति त्यो त अनुमान गर्नु पर्यो तपाईँहरूले। म लाइभ बसिहाल्छु, मलाई सोध्न सक्नुहुन्छ तपाईँहरूले। यदि भोलि 2800बाट माथि जान्छ भने त्यो लेभलमा चाहिँ सेयर रकेट सरलाई एसएमएस नगर्दा हुन्छ, किन्नको लागि व्यस्त छ भन्दा बुझ्नुहोस् त्यसरी नै। त्यो कारणले गर्दाखेरि भोलि हजुरको 2800 क्रस गर्छ भने खल्तीमा पैसा राख्नुहोस् किन्नको लागि, किनभने बजार प्रोबाबिलिटी 80% चान्स हुन्छ माथि जानको लागि। सिरियसली कुरा गरिरहेको छु यो है, 80% चान्स हुन्छ यदि हरियो बनेर माथि गएको खण्डमा। तर भोलि साथी हो, भोलि रातो भइदियो भने नि त यसको मतलब त हामी मार्केटमा रियाक्ट गर्ने, प्रेरित भविष्यवाणी गर्न आएको होइन यहाँ म। यदि भोलि रातो भयो भने के गर्ने भन्दाखेरि रातो बन्यो भने तपाईँको चाहिँ चुप लागेर बस्ने, हेर्ने, मार्केटले यस्तै रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। अथवा प्रफिट भएको सेयरहरूलाई चाहिँ हामी अहिले तत्कालीन टेक चाहिँ गरिहाल्दैनौँ। सो 2745बाट बिल आउँछ भने हामीले बेचेर कम्पनी सिफ्ट गर्ने अथवा तपाईँको नभएको नराम्रो कम्पनीहरूलाई एक्जिट गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। सो चाहिँ अनि सर यहीँ यहाँ कहाँ बेच्ने भन्दै हुनुहुन्छ भने चाहिँ लगभग लगभग तपाईँको चाहिँ इन्भेस्टमेन्टको क्रिएट गर्दै हुनुहुन्छ भने अहिले यहाँ किनेको सेयर स्टप लसको पनि ध्यान दिनु है। अब हामीले त कुनै सेयर यो एरियामा किन्यौँ, यो त नेप्सीको चार्ट हेरिरहेको छ। जस्तै कुनै हजुरले यहाँ किन्नुभयो भने यो एरिया भनेको एउटा टार्गेट एरिया हो कि, हुन चाहिँ यो एरिया चाहिँ माइनरको टार्गेट हो, तर यहाँ मान्छेहरूले भर्सक बेच्नुभन्दा पनि ठुलाहरूले यो कटाउने कोसिस गर्छन्। अनि यो कटिसकेपछि यो रेसिस्टेन्ट कटिसक्यो भने ब्रेकआउट भन्छ, यानि कि ब्रेकअप स्ट्रक्चर भनिन्छ होइन, ब्रेकअप स्ट्रक्चर भयो भन्छन् मान्छेहरूले है। ओहो अब चाहिँ ब्रेकअप स्ट्रक्चर भयो, हुरे हुरे भन्छन्। धेरै रिटेलरहरू यतातिर किन्छन्, यतातिर गएको बजार केही समयपछि फेरि बजार के हुन्छ भन्दाखेरि थोरै रिटेस्ट अथवा तपाईँको अर्डर ब्लकतिर आएर एफएजी भ्यालुतिर आएर अब भोलि क्यान्डल कस्तो भन्छ एफएजी आएरबाट फेरि बजार चाहिँ यसरी माथि जान्छ। त्यो कारणले गर्दाखेरि किन्न पाइनँ भनेर टेन्सन नलिनुहोस्, हरेक मौका दिन्छ, हेर्न चाहिँ जरुरी छ। सो भनिन्छ नि 90% अब्जर्भ गर्नुपर्ने हुन्छ। सो भोलि सर मैले त अब जस्तै सपोज हतार नगर्नुहोस्, 2 बजीसम्म मजाले टाइम छ, भोलि किन्नुभयो अरे तपाईँले होइन, भोलि यहाँ किन्नुभयो अनि तपाईँको कम्पनी यतातिर किनेको सेयर घटिदियो भने नि, ए बाबा भोलि त 2800 क्रस गर्नु भनेको त माथि हुन्छ क्यान्डल, यहाँ चान्चुनेमा तपाईँले त किन्नुहुन्न नि त। जस्तै भोलि हरियो बनाऊ भने ध्यान दिनु है, बुझाउन गाह्रो छ, यहाँ सबैलाई बुझाउन गाह्रो छ। मैले यदि भोलि हरियो बनाऊ भने तपाईँको चाहिँ के गर्न सकिन्छ, हरियो बनेर बजार माथि गयो, ए बाबा हामीले त एन्ट्री यहाँ पो गर्ने भएको, यहाँको यतातिरको एन्ट्री यहाँ स्टप लस ध्यान एकदमै ट्रेलिङ स्टप लस गजब हुन्छ। यतातिर किनेको कम्पनी यतातिर तल आउँछ भने मजाले बेचिदिनुहोस्, अथवा 2800 भन्दा माथि एन्ट्री अनि ट्रेलिङ स्टप लस 2800 भन्दा बिलो, यदि कम्पनी कस्तो छ कति घाटा छ त्यो हिसाबले हेर्नु होला। सो यतातिर किनेको सेयरहरू मजाले टार्गेट यतातिर युज गरेर हामी अगाडि बढ्नेछौँ। Let's hope यो मैले भने जस्तो भयो भने ठिकै छ। प्लान ए 2800 माथि गयो भने किनिदिने, प्लान बी भएछ भने तल आउँछ भने अझै सस्तोमा तल झर्छ, हेरौँला लिक्विडिटी एरियातिर है। सो आजको कुरा गर्दै हुनुहुन्छ फाइनेन्समा आज यहाँ एकदमै भनौँ न किन्नै नपाए जस्तो गरेर चाहिँ आज किनेका छन् धेरै साथीहरू। यही हो तपाईँको चाहिँ अलिकति मान्छेहरू वेट गर्छन्। आज वास्तवमा किन्ने दिनै थिएन, आज किन्ने दिन भन्दा पनि आज वेट गर्नुपर्ने हुन्छ। कुनै पनि कम्पनी कुनै पनि सेक्टर मजबुत तरिकाले उठ्दैछ भने त्यसलाई हामीले केही समयसम्म चाहिँ धैर्य गरेर अथवा त्यो कम्पनीहरू चाहिँ महँगा महँगा कम्पनीहरूलाई चाहिँ बिल्डअप गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। अचानक हामीले एन्ट्री गऱ्यौँ भने गाह्रो हुन्छ। कुनै पनि बजारमा चाहिँ ठुला खेलाडीहरूले एक्कासी त्यो कम्पनी उचाल्दैनन्, समात्यो भने पनि एउटा बिट गरेर अलिक माथि गएर फेरि तल रिटेस्ट गरेर हामी हाम्रो हजुर हाम्रो प्रायः रिटेलरहरूको स्टप लस बिट गरेर चाहिँ उनीहरूले फेरि माथितिर लाएर गर्छन्। त्यो कारणले गर्दा यस्तो क्यान्डल त कति बने कति बने है। त्यो कारणले गर्दाखेरि हरेक कुराहरूलाई विचार गरेर भोलि चाहिँ तपाईँले फाइनेन्स सेक्टर हेर्नुहोस्। यदि फाइनेन्स सेक्टर भोलि बढ्न सकेन भने चाहिँ हामीलाई गाह्रो हुनसक्छ, साह्रो हुनसक्छ होइन। हामीले अलरेडी डिसिजन लिनको लागि हरेक कुराहरू याद गर्नुपर्ने हुन्छ। पैसा कमाउन कति गाह्रो छ मैले भनिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन हजुरहरूलाई, त्यो कारणले विचार गर्नुहोला। र एनआरआइसी कुरा गर्ने ब्याक टु ब्याक पनि राम्रो गरिरहेको छ। एनआरआइसीको कुरा गर्दाखेरि पनि नराम्रो चाहिँ होइन है। सो सरकारको नयाँ नीति नियम अनुसार चाहिँ अब पहिले चाहिँ अब नराम्रै मुभमेन्ट थियो होइन, तपाईँको दिपकको केसहरू लगायत भट्टको केसले गर्दाखेरि शुद्ध मान्छेहरू एउटा फियर भयभीत पनि थियो र नयाँ सरकारले अब 20% रिइन्सुरेन्सको केस चाहिँ गर्नैपर्छ है हाम्रो एनआरआइसी कम्पनीमा भन्ने कुराहरू चाहिँ आइरहेको छ। त्यस्तो भएको कारणले गर्दाखेरि पनि यसलाई बिट हुन्छ, तर आत्तिनु पर्दैन। कुनै पनि कम्पनी मुभमेन्ट माथि गयो भने त्यो अलिकति ड्रप चाहिँ भइ नै हाल्छ है, त्यो आत्तिनु पर्दैन। ओहो यो बजार यस्तो भयो उस्तो भयो भनेर चाहिँ मैले बारम्बार भनिरहेको छु, डराउनु पर्दैन। मुभमेन्ट हुन्छ, म्याचिङको केसहरू हुन्छ, हरेक कुराहरूलाई विशेष गरी ध्यान दिएर अगाडि बढ्नु होला। सो धेरै कम्पनीहरू माथि उठिरहेको छ भने ठिक छ, राम्रो छ, ठुला खेलाडीहरू पनि छिर्न खोजिरहेछन्। ठुला खेलाडीहरूले पनि एकैचोटि तपाईँको चाहिँ यो कम्पनी माथि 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 लिएर जाँदैन, अलिकति डाउनको मुभमेन्ट लिएर फेरि रिटेस्ट गएपछि चाहिँ त्यसपछि समात्छु भन्नु नि असली खेलाडी हो कि जस्तो चाहिँ लाग्छ मेरो। मलाई पनि त्यसरी चाहिँ ट्रेड गर्दाखेरि चाहिँ अलिक फाइदा हुनसक्छ, नत्र भने गाह्रो हुन्छ। जस्तै यहाँ कुनै क्यान्डल यसरी वात्तै माथि गयो होइन, भोलिको दिनमा यसरी रिटेस्ट सानो लिएछ भने चाहिँ अनि समात्न सकियो भने चाहिँ अनि फाइदा हुन्छ। ठिक छ त सर। अनि एनआरआइसी, ए बाबा यो कम्पनी मिस भयो भने सक्यो त, ल मिस भयो मैले सकिनँ यो कम्पनी भने चाहिँ अरू कम्पनी छँदै छैनन् र, अरू कम्पनी चाहिँ हुँदै हुँदैनन् र। त्यो अरू कम्पनीमा पनि विचार गर्नुहोस् न, एउटै कम्पनी छुट्यो भने ठिक छ त, एउटै कम्पनीमा लिएर बस्ने पनि होइन, अरू अप्सन राख्नुहोस् ट्रेडिङको लागि चाहिँ है। त्यो भएर टेन्सन नलिनुहोस्। हजुरहरूलाई के गर्ने कसो गर्ने भन्दै हुनुहुन्छ भने सेयर रकेटको मेरो वाट्सएप नम्बर छ, हाम्रो ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। कुन सेयर किन्ने कुन सेयर बेच्ने लगायत विभिन्न कुरा यसरी डाइरेक्टली नभने पनि तपाईँलाई प्रोबाबिलिटीको हिसाबले, टार्गेटको हिसाबले, स्टप लसको हिसाबले हामीहरू हेल्प गरिरहेको हुन्छौँ। सो सेयर रकेटसँग पनि हजुरहरू जोडिन सक्नुहुन्छ। सो मलाई जहाँसम्म लाग्छ भोलिको नेप्सेमा हामीले होल लेभल हेरौँ, 2800 माथि जान्छ भने एन्ट्रीको लेभल र तल झर्छ भने हामी फेरि पनि न्युट्रल बस्ने हामी चान्स एकदमै हाई छ। सो विचार गरेर मात्रै एन्ट्री गर्नु होला। र फाइनेन्स सेक्टरमा अलिकति मान्छेको मुभमेन्ट देखिँदैछ, सो त्यसलाई पनि मजाले हेरेर निहालेर मात्रै अगाडि बढ्नु होला। फाइनेन्स सेक्टर धेरै कम्पनीहरू झरिरहेको छन्, फन्डामेन्टल सबैभन्दा तल तल झरिरहेको छ, फन्डामेन्टल नभएका नराम्रा कम्पनी पनि मुभमेन्ट नभएका कम्पनीहरू माथि गइरहेको छ। यस्तो कारणले गर्दाखेरि भोलिको दिनमा हामीलाई नै असर पर्छ। त्यो कारणले गर्दाखेरि हरेक कम्पनीहरूको चुज गरेर, जस्तै बिएफसी कम्पनीहरूको तपाईँको चाहिँ इपिएस मात्रै हेर्नुहुन्छ, डिस्ट्रिब्युसन इपिएसहरूले गर्दाखेरि गाह्रो हुन्छ। हरेक कुराहरूलाई हेरेर विचार गरेर मात्रै अगाडि बढ्नु होला। सो हेर्नुहोस् त डिस्ट्रिब्युसन 54 छ तपाईँको झन् है, घाटा कम्पनीहरू ग्रोथ रेट नहुन सकेका कम्पनीहरूलाई चाहिँ आत्तिएर नगर्नुहोस् साथीहरू, बरु 1-2 रुपियाँ महँगोमा किनौँ, राम्रो कम्पनी किनौँ, राम्रो मुभमेन्ट किनौँ। र फाइनेन्समा त ट्रेड गर्नको लागि केही कम्पनीहरू पनि छन्, नहुने होइन। सो त्यसको लागि चाहिँ ग्रुपतिर पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै अब मैले तपाईँहरूको कमेन्टतिर है, हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो भने आज पक्कै पनि रिप्लाई दिनेछु। र हजुरहरूले आजको मेरो भिडियोमा रिप्लाई दिनुभएको छैन भने ठिकै छ त, भोलिको लागि त म छँदैछु त। सो आजको भिडियोमा कमेन्ट गर्नु होला है। अहिले नेप्से घट्ने ट्रेन्ड छ अनि बुल कहाँबाट आउँछ त साथीहरू भन्दै हुन्छ। बुल आजबाट फेरि आउँला कि अथवा हिजोको मुभमेन्टलाई चाहिँ लक्ष्मण सर है हजुरको चाहिँ आज चाहिँ भनौँ न तपाईँको हिजोभन्दा आज खासै डिफ्रेन्स चाहिँ आएको छैन। सो एउटा चान्स चाहिँ छ है, फेरि पनि एउटा मौका चाहिँ देखिन्छ। सो सोल्टीको काम तनाव लिने होइन नि, भोलि केही हुनेवाला नै छैन, तर मार्केट होसियार अनि घाटामा मौका हो, हटेन्जल किन्ने हो भन्नुहुन्छ। एक्ज्याक्टली त्यो पनि हो, घटेको बेलामा चाहिँ किन्नै पर्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। सो कुशल सर राई छ, होइन सर खासमा एनटिसी र बिबिसीलाई गभर्मेन्टको होल्ड भएको बेच्ने भएर होला भन्दै हुन्छ। हो त्यही नै भनिरहेको छु। हिजोको कुरा गर्दै हुन्छ भने एनटिसी झर्नुको मतलब कस्तो हुन्छ भन्दाखेरि एनटिसीको एउटा झर्नुको मतलब तपाईँको एफइओ आउँछ, यानि कि तपाईँको चाहिँ पब्लिक सेयर चाहिँ हजुरको चाहिँ अहिले जस्तै प्रमोटर सेयर कति छ आफूले हेर्नुहोस् न। अहिले प्रमोटर सेयर केही छ तपाईँको 92% आसपासको छ होइन, अथवा 12%को आसपासमा यहाँ चाहिँ कति छ, ल ल मलाई चाहिँ त्यति नै लाग्छ। सो प्रमोटर सेयरको कुरा गर्दै हुनुहुन्छ भने प्रमोटर सेयर कति छ क्या, यो प्रमोटर सेयर चेन्ज इन्टु तपाईँको पब्लिक सेयरमा आएछ भने, पब्लिक सेयरमा अलिकति धेरै भएछ भने यो कम्पनीको भाउ गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि एनटिसी चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि हजुरहरूलाई अलर्ट गराएकै हो, अहिले पनि अलर्ट गराइरहेको छु। एनटिसी भोलिको दिनमा 800 भन्दा बिलो आउने चान्स एकदमै प्रोबाबिलिटी हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले एनटिसीहरू कम्पनीहरू जस्तो कम्पनी चाहिँ अथवा बिबिसीहरू जस्तो कम्पनीबाट चाहिँ अलिकति जुन कम्पनीमा जोखिम छ त्यो कम्पनीमा बसिराख्नु चाहिँ राम्रो हो कि जस्तो चाहिँ लाग्दैन। सिङ्गाटीमा छ 600मा किन्दा के छ भन्दै हुनुहुन्छ, तपाईँले चाहिँ किन्नु भएछ सिङ्गाटीको कुरा गर्दाखेरि चाहिँ। सो हजुरलाई अब मलाई पनि मनपर्छ र नमनपर्ने भन्ने होइन। सो वेट गर्नुहोस्, धेरै गर्नुहोस्, बजारले राम्रो मोमेन्ट छ, फन्डामेन्टलमा पनि अब त्यस्तो नराम्रो त होइन, सिम्पल वाइजमा ठिक ठिकै देख्न सक्नुहुन्छ यो कम्पनी पनि। सो थोरै लगानी गरेर राम्रो ठिक ठिकै मुनाफा हेर्ने अथवा प्र्याक्टिस गर्नको लागि चाहिँ यो कम्पनी पनि मोमेन्ट एकदमै राम्रो देखिन्छ भन्दै। सो अरू कम्पनी त त्यस्तो कमेन्ट गर्नु भएन रहेछ। ल ठिकै छ, आजको यस भिडियोमा कमेन्ट गर्नु होला, म सकेसम्म तपाईँहरूको रिप्लाई दिनेछु र हजुरहरूलाई के गर्ने कसो गर्ने र कुन कम्पनीतिर चाहिँ भोलिका दिनमा फोकस गर्दाखेरि चाहिँ कमाउन सक्ने प्रोबाबिलिटी आइछ, त्यसको लागि चाहिँ हाम्रो वाट्सएप ग्रुपमा सम्पर्क गर्न सक्नुहुन्छ। दिएको नम्बरमा वाट्सएपमा मलाई एसएमएस गरिहाल्नु होला है त। हस् त, धन्यवाद।